विषालु र अर्को के भन्छ, अविषालु भन्छ होइन?
हजुर।
यो विषालु र अविषालुलाई चाहिँ कसरी छुट्याउने? हामी घरमै बस्दाखेरि देख्यौँ भने सर्पलाई मारिहाल्ने चाहिँ हाम्रो सोच छ। आजकै मितिदेखि, आजकै अहिलेकै क्षणदेखि चाहिँ त्यसलाई चाहिँ अलिकति घटाउनको लागि चाहिँ के गर्ने उपाय केही छ?
एउटा चाहिँ दाइ सबैभन्दा सजिलो हाम्रो नर्मल आँखाले देख्दा बित्तिकै हामीले चाहिँ थाहा पाउने यो सर्प विषालु र यो सर्प अविषालु भन्ने कुरामा चाहिँ तपाईँको नर्मल्ली हाम्रो आँखाले हेर्दाखेरि एउटा मात्रै दिमागमा के राखे हुन्छ भने हाम्रो ठाउँमा पाइने सर्पहरूको बारेमा भन्दाखेरि शरीरभन्दा टाउको सानो छ भने त्यो अविषालु।
शरीरभन्दा टाउको सानो छ भने सानो।
सानो छ भने त्यो अविषालु। शरीरभन्दा टाउको सानो भएको अविषालु, शरीरभन्दा टाउको ठुलो अथवा उत्रै, नर्मल अवस्थामा उत्रै हुन्छ होइन, अलि त्यो रिसाएको अवस्थामा फनहरू निकाल्ला, ठुलो गरौला होइन।
उत्रै हुन्छ, रिसायो भने त
शरीरभन्दा टाउको उत्रै अथवा ठुलो भएको चाहिँ विषालु।
त्यो वैज्ञानिक हिसाबले अथवा त्यसको केही अध्ययनको
नर्मल्ली होइन, त्यो अध्ययन हामीले चाहिँ देखिरहेको अध्ययनको कारणले चाहिँ देखिरहेको सर्पहरूलाई
त्यो छ नि, हामीले देख्ने गाउँघरमा चाहिँ एउटा सर्प मार्ने बित्तिकै कैयौँ सर्प आउने, त्यो डेरी के भन्ने, डेरी नै भन्छ है त्यसलाई, डेरी भन्छ।
धुम्ला डेरी हो, डेरी हो, डेरी बगाले सर्प भन्छ।
एउटालाई हामीले मार्यौँ भने त्यो कैयौँ सङ्ख्या आउँछ त्यसको, त्यो भयो, त्यो पनि त्यसको टाउको चाहिँ सानै हुन्छ।
त्यसको पनि सानो हुन्छ।
अनि पानी सर्प भन्छौँ हामीले, अनि त्यो धम्ला भन्ने पनि त्यही,
पानी सर्प पनि शरीरभन्दा टाउको सानो हुन्छ। धुम्लाको पनि पानी टाउको भन्दा के अरे शरीरभन्दा टाउको सानो हुन्छ।
तर
श्रृङ्गारे ट्रिङ्केटको पनि शरीरभन्दा टाउको सानो हुन्छ।
त्यो भने कस्तो हुन्छ?
श्रृङ्गारे तपाईँको खैरो कलरमा अनि यो साइडमा दुईवटा पाटा भएको अनि घाँटीको अगाडि चाहिँ तपाईँको छिर्के बिर्के कालो सेतो कालो सेतो छिर्के बिर्के भएको।
त्यो पानी सर्प जस्तै हो हेर्दा?
पानी सर्प जस्तो होइन, होइन, फरक हुन्छ।
होइन, फरक हुन्छ।
पानी सर्प जस्तो होइन, फरक हुन्छ। तपाईँको त्यो चाहिँ त्यही ऱ्याट स्नेक अन्तर्गतमै पर्छ। उसले चाहिँ मुसा खानलाई हाम्रो घर वरपर आउने हो। तर त्यो चाहिँ पुरा खैरो कलरमा हुन्छ, पुरै एकदम एकदम जान्ने नै खैरो क्या, तपाईँको कलेजी कलर जस्तो जस्तो देखिनु होला, विष लाग्दैन, लाग्दैन होइन।
खैरोमा केले टोक्यो भने पनि, डस्यो भने पनि लाग्दैन,
अब नर्मल्ली हाम्रोतिर पाउने सर्पहरू चाहिँ यिनै नै हुन्। उनीहरूको चाहिँ कस्तो भने शरीरभन्दा टाउको सानो नै हुन्छ होइन।
सानो नै हुन्छ।
यो साइन्टिफिक होला नहोला त्यो त मलाई थाहा भएन दाइ, त्यो छ कि छैन, तर मैले आफूले हाम्रो क्षेत्रमा अध्ययनले हाम्रो क्षेत्रमा देखिएका सर्पहरूको चाहिँ नर्मल्ली हाम्रो आँखाले हेर्दाखेरि चाहिँ शरीरभन्दा टाउको सानो छ भने चाहिँ त्यसलाई अविषालु भन्दा हुन्छ।
त्यो आफ्नो ठाउँमा छ, हो हो हो, आफ्नो अध्ययनले। अब हामीलाई विषालु भनेर चिनिने मध्येमा एउटा कोब्रा, करेत, करेत भने सानो साइज,
कोब्रा, करेत, अनि एउटा करेत भनेको सानो हुन्छ, गुजुल्टेर बस्ने, ऊ चाहिँ धेरै ठुलो त हुँदैन, लगभग तपाईँको 1 मिटरसम्मको ठुलो हुने लम्बाइमा, एकदम लाटो हुन्छ।
त्यो अलिकति लाटो टाइपको है, राति मात्रै
रातिमा मात्रै उसले अट्याक गर्छ, रातिमा मात्रै गर्छ। उसले चाहिँ म्याक्सिमम् तपाईँको बिस्तारामा कोठाभित्र नै उसको अट्याक बढी हुन्छ, बाहिरतिर अट्याक गरेको खासै पाइन्न। उसलाई चाहिँ साइलेन्ट किलर पनि भन्छ फेरि त्यो साइलेन्ट किलर एकदमै तपाईँको मान्छेलाई थाहै नै हुँदैन।
साइलेन्ट किलर। केले टोक्यो मान्छेलाई थाहै छैन, मुसाले टोक्यो कि अरू कसैले टोक्यो कि भन्ने चाहिँ जो भएर भ्रममा मान्छेहरूले चाहिँ भन्दै गर्दाखेरि ऊ चाहिँ मरेको भन्ने चाहिँ सुनिन्छ। त्यसो त्यही सर्प नै हो।
त्यही हो, तपाईँको थाहा नै हुँदैन। तपाईँ 81 विषको असर देखिन्छ रातिको टाइममा। तपाईँको अब 81 तपाईँलाई सुतिरहेको बेलामा तपाईँको घर परिवार, तपाईँ यदि राति सुतिरहेको समयमा तपाईँलाई 81 पेट दुख्यो होइन, भोमिट आउन खोज्यो, टाउको दुख्यो भने तपाईँले अहिले चाहिँ सर्पको दिमागमा आउँदैन नि, तपाईँलाई आउँदैन नि, अथवा के भयो मलाई त ग्यास्ट्रिक भयो भन्ने हो।
एकदम आउँदैन। यो त मलाई त कुनै ग्यास्ट्रिक भयो अथवा कुनै केही भयो भने किसिमको अरू रोगको विषयमा हामी कुरा गर्छौँ।
त्यही कारणले गर्दा मान्छेको मृत्यु हुन्छ। अब तपाईँको त्यो पेट दुख्या छ, भोमिट आउला जस्तो भएको छ, तपाईँ नर्मल सामान्य अस्पतालमा जानुहुन्छ, फैलिँदै गयो तपाईँको।
अब त्यो जहर फैलियो शरीरमा।
त्यसको जहर फेरि यति ढिलासम्म ढिला देखिन्छ कि दाइ, टोकेको लगभग तपाईँको मिनिमम 4 घन्टा होइन, म्याक्सिमम 17 घन्टापछि पनि देखिएको रेकर्ड छ नेपालमा। त्यसको विषको असर ढिलो, एकदम ढिलो देखाइदिन्छ।
त्यस्तो है, त्यति ढिलो
अनि तपाईँलाई त्यो देखियो रातिको समयमा, अब तपाईँ कहाँ जाने? नरम सामान्य अस्पतालमा जानुहुन्छ, त्यो के अरे स्वास्थ्य कर्मीले त्यो थाहा नै हुँदैन, उसलाई पनि थाहा हुँदैन के भयो त।
हो हुँदैन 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 हुँदैन, थाहा हुँदैन कहाँ किन के भयो, के कारणले भयो,
रातिको टाइममा 81 टाउको दुख्ने, पेट दुख्ने, बान्ता हुन खोज्ने भइरहेछ भने चाहिँ अब के गर्ने त?
भमेट आउने जस्तो भइरहेछ,
छिटोभन्दा छिटो अब चाहिँ के बुझ्ने भने चाहिँ अब हाम्रो यो कार्यक्रमले चाहिँ के बुझ्ने यो केसमा भने छिटोभन्दा छिटो सर्पदंश उपचार केन्द्र गइहाल्नु पर्यो।
गइहाल्नु पर्यो। अनि उसलाई चाहिँ टोकेको कोही कतै केही त सङ्केत त हुन्छ,
केही सङ्केत हुँदैन दाइ, केही सङ्केत हुँदैन। अनि त्यसपछि तपाईँको आस्ते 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 तपाईँलाई त्यसलाई अब त्यसको लट्ठिँदै जान्छ मान्छे।
लट्ठ्याउने
अनि त्यसपछि तपाईँको आँखाको ढकनीहरू बन्द गर्न नसक्ने
कहाँनिर गइसकेपछि मानिस चाहिँ अब उसको अवस्था चाहिँ कमजोर रह्यो भन्न सकिने हुन्छ यस्तोमा तपाईँको बुझाइमा?
यस्तो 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 हुन्छ दाइ। मैले चाहिँ अब धेरै केसहरू पनि अब त्यो सुरुवात हो दाइ, त्यो सुरुवाती हो।
जस्तै भमिटको एउटा लक्षण भयो, पेट दुख्ने एउटा लक्षण भयो, सुरुवाती भयो,
हामीलाई चाहिँ सुरुवातमा अब पेट दुख्न थाल्छ, भोमिट आउन खोज्छ, टाउको दुख्छ, त्यो चाहिँ सुरुवाती अवस्था भयो। के हुन्छ भने आँखाको ढकनीहरू खोल्न बन्द गर्न नसक्ने होइन, अनि त्यसपछि जिब्रो भित्र बाहिर गर्न नसक्ने, जिब्रो लाटिन्छ भन्छन्।
नसकिने, जिब्रो लाटियो,
अनि त्यसपछि के अरे खुर्सानी खाएको पिरो हुन्न भन्छन् नि, हो त्यो पनि त्यो सत्य नै हो।
नहुने हो।
किनभने विषालु सर्पले त्यो ब्रेनले नै काम गर्न छोडेपछि पिरो त थाहा आउने भएन नि, पिरो मात्र होइन, चुकिलो गुलियो केही पनि थाहा हुँदैन क्या।
ब्रेन छोडिसकेपछि त थाहा हुने भएन, केही पनि थाहा भएन।
अनि त्यसपछि चाहिँ जिब्रो बाहिरभित्र गर्न नसक्ने, अनि टाउको उठाउन नसक्ने, अनि त्यति गर्दा गर्दै तपाईँको मान्छेको अनि ब्रेनले चाहिँ श्वास प्रश्वासलाई अवरुद्ध गराइन्छ, फोक्सोले पनि काम गर्न छोड्यो भनौँ न, ब्रेनले काम गर्ने सबै चिजले काम गर्न छोड्यो, अनि त्यसपछि मान्छेको मृत्यु हुने हो।
सबै चिज उसको अङ्गले चाहिँ काम गर्न छोडे, आँखा बन्द, जिब्रो होइन, सबै चिजमा छ।
त्यो टाइममा त्यो बेलामा चाहिँ तुरुन्तको तुरुन्त अस्पताल ल्याउन सक्यो, टाइममा अस्पताल ल्याउन सक्यो भने चाहिँ तपाईँको त्यहाँ अस्पतालमा गर्ने के भनेपछि तपाईँको कृत्रिम श्वास प्रश्वास चलाएर, अनि त्यसपछि एन्टिभेनम दिएपछि चाहिँ एन्टिभेनमले विषलाई निस्तेज गर्दै जान्छ, हाम्रो फोक्सोलाई मेसिनले चलाइराख्छ, एक्टिभ हुँदै जाने भयो, अनि त्यसपछि बल्ल मान्छे बाँच्ने सम्भावना हो।
निष्पार्दै जाने भयो, मेसिनले चलाउने भयो, अलि एक्टिभ हुँदै जाने भयो। अब कोब्रा चाहिँ अलिक बढी विषालु, अलिक छिटो,
कोब्राको चाहिँ तपाईँको एकदम बाइट पनि देखिन्छ, कोब्रा आफैमा सर्प पनि ठुलो हुन्छ, आवाज पनि सो सो निकाल्छ, उसले चाहिँ अलि देख्दा पनि ठुलो हुन्छ, अनि उसको बाइट पनि बाइट मार्क्स पनि देखिन्छ, दुईटा दाँतहरू ट्याक्क गडेको देखिन्छ, अनि त्यसको चाहिँ टोकिसकेपछि त्यो सुन्निएर जान्छ, निलो हुन्छ त्यसको घाउको वरपर, अनि त्यो चाहिँ थाहा हुन्छ।
आवाज पनि कुनै
अनि यो केसमा सर्प यो सर्पको केसमा पनि तपाईँको तुरुन्तको तुरुन्त यो सर्पको फेरि कोब्राको फेरि 45 मिनट 1 घन्टाभित्रमा हामी अस्पताल पुगेनौँ भने सिद्धियो फेरि, त्यस्तो हुन्छ फेरि, त्यति छिटो हुन्छ।
त्यस्तो स्थिति, त्यति छिटो विष चाहिँ शरीरभरि चाहिँ जाने,
यसको चाहिँ शरीरमा धेरै छिटो विष सर्कुलन भइसक्छ। 1 घन्टा तपाईँको म्याक्सिमम भनेको 1 घन्टाभित्रमा अस्पताल पुगेर सबभन्दा राम्रो त अझ के भने अस्पताल पुगिसकेपछि लक्षण देखेको राम्रो के,
त्यो राम्रो। तर बाटैमा देखियो भनेपछि त्यो खतरा छ, त्यो मानिसको लागि खतरा छ, उसको लागि खतरा हो।
बाटैमा देखियो भनेपछि त्यो खतरा हुन्छ, तपाईँको मान्छेको लागि खतरा छ, हो एकदमै मानिसको लागि खतरा हुन्छ। त्यही भएर यो उसको केसमा सर्पको केसमा चाहिँ एकदम मिली सेकेन्डको पनि महत्त्व छ कि। एउटा कोब्राको विषयमा चाहिँ मैले भन्नै पर्ने एउटा कुरा के छ भन्दा तपाईँको सबै सर्पले हामीले चाहिँ एउटा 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 तब्काले चाहिँ सर्पले नचलाएसम्म टोक्दैन, नचलाएसम्म टोक्दैन भन्छौँ नि, तर अरू केसमा त त्यो ठिकै छ, मैले अहिलेसम्म अध्ययन गरेको।
प्लिज भन्छौँ,
यो कोब्राको विषयमा चाहिँ के देखेँ भने चाहिँ कोब्रा भनेको डुमडुमे नि, यो केसमा चाहिँ के छ भने उसले चाहिँ हामीलाई देख्छ, जस्तो अवस्थामा पनि उसले हामीलाई देख्छ, अँध्यारो होस् पुरै अँध्यारोमा चाहिँ उसले हामीलाई देख्यो, तर हामीले उसलाई देखेनौँ होइन।
देख्छ, त्यस्तो हुन्छ है उसको, देख्छ,
उसले चाहिँ हामीलाई हामीसँग डराएर फन फैलाएर बसिरहेको छ एउटा कुनामा भएर, हामी चाहिँ हाम्रो हातमा लाइट पनि छैन, केही छैन, हाम्रो बुट छैन, केही छैन, हामी सुई सुई गयौँ अगाडि, त्यसकै अगाडि नजिक गयौँ भने त उसले हान्ने भयो क्या।
उसकै नजिक गयो भने
ऊ चाहिँ हामीसँग डराएको हुन्छ, आत्मरक्षाको लागि उसले हान्छ, उसलाई चाहिँ चलाउनै पर्दैन, उसलाई टेक्किनु पर्दैन, केही गर्नु पर्दैन, उसले चाहिँ तपाईँको नजिकै हामी पुग्यौँ भने उसले हानिदिन्छ, ऊ चाहिँ डराएको हुन्छ कि पहिले।
उसको आत्मरक्षा, आत्मरक्षा। डराएको हुन्छ,
अरू सर्प चाहिँ चलाएर टोक्छन् होइन, चलायो कतै च्याप्यो अथवा केही भयो भने टोकेला, तर यो चाहिँ पहिल्यै सतर्क भएर बसिरहेको हुन्छ कि आफू हामीलाई देखिरहेको हुन्छ, उसले अँध्यारोमा उसले हामीलाई देखिरहेको हुन्छ, हामीले उसलाई देख्दैनौँ
केही गर्यो भने। त्यसमा सर्पलाई हामी सर्पको नजिक, सर्पलाई चाहिँ हामीले जिस्क्याए जस्तो आदि इत्यादि केही गर्यौँ भनेपछि उसको आत्मरक्षाको लागि आक्रमण गर्ने भयो, होइन भने सर्पले चाहिँ खोज्दै लखेर्दै टोक्छ मार्छ भन्ने चाहिँ होइन।
मात्रै हो, मात्रै सर्पलाई हामीबाट होइन, हामीबाट सर्पलाई कुनै पनि फाइदा छैन,
मानिसहरूको विश्वास अहिले पनि झारफुकमा छ।
एकदम एकदम
झारफुकमा लगेर मान्छे बचायौँ, हाम्रो सदस्य बचायौँ भन्ने मान्छेहरूको त्यो भन्ने सङ्ख्या पनि कम छैन।
हो, छैन छैन।
त्यो कसरी हो त? त्यो जादु मन्त्र कहाँनिर छ कि हामी तपाईँ हामी अथवा विज्ञानलाई विश्वास गर्नेहरूले झारफुकबाट केही पनि हुँदैन भनेर चाहिँ यो मिडिया मार्फत तपाईँलाई पनि हामीले ल्याउनु पर्यो।
म यसमा चाहिँ एउटा तथ्याङ्कको आधारमा म तपाईँलाई एउटा चाहिँ उदाहरण दिन्छु दाइ।
अलिकति अलिकति प्लिज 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 प्लिज।
गत वर्ष 79-80मा चाहिँ हाम्रो ठाउँमा चाहिँ 20को सर्पदंशको सङ्ख्या चाहिँ लगभग लगभग तपाईँको 9000 समथिङ सर्पदंशको सङ्ख्या छ हाम्रो, होइन यो नेपालमै होइन।
हाम्रो ठाउँमा नेपालभरिमा
अनि 9000मा तपाईँको 1000 मात्रै विषालु छ, 1000 सर्पको बाइट मात्रै विषालु छ मात्रै 9000मा।
मात्रै 9000मा
अब मान्नुहोस् त्यो 9000 मान्छे सबै धामी हुने गए हो, 1000 मान्छे मरे भने पनि उसले त बच्चाको 8000 हुन्छ नि दाइ।
हो हो हो।
अनि उसलाई विश्वास गर्यो मान्छेले, अविषालुले सर्पले टोकेकोलाई बचाएको हो कि उसले,
तर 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 विषालु सर्पबाट टोकेको मान्छेलाई बचाए,
तर बचाएन, मर्छ, मर्या हुन्छ नि त दाइ, मरिरहेको हुन्छ नि त।
तर हामीले सुन्नुमा बचायो भन्ने छ प्रभात।
त्यही त बचाएको चाहिँ हामीले 8000लाई बचाएको हो के,
त्यो तपाईँले भन्दै हुनुहुन्छ कि 9000 मध्येमा 1000 चाहिँ मानिस चाहिँ विषालुबाट मरे, 8000 अविषालु।
मरे अविषालु थियो।
त्यही
फर्स्ट एडको विषयमा चाहिँ फर्स्ट एडमा हामीले चाहिँ पढेको चाहिँ पहिले सुरुमा स्कुलमा क्लासमा पढेको हाम्रो अझै पनि किताबहरूमा चाहिँ के छ भने तपाईँको सर्पले टोक्यो भने के गर्ने, सर्पले टोकिसकेपछि हाम्रो किताबमा भएको कुरा गर्दैछु है मैले, पाठ्यक्रममा भन्छ के भन्छ, टोकेको ठाउँमा साबुन पानीले धुने है, अनि त्यसपछि टोकेको ठाउँलाई चिर्ने, थोरै रगत बगाउन दिने, अनि त्यसपछि थोरै टोकेको ठाउँदेखि थोरै माथि बान्ने।
किताबमा छ नि त्यो, हो, पाठ्यक्रममै भएको विषय हो। हो, चिर्ने, हो हो हो, थोरै माथि बाँध्ने,
बान्ने पनि अझ तपाईँको के भन्थ्यो भने खासमा चाहिँ आज किताबमा चाहिँ के छ भने 15-15 मिनटमा खोलिदिने, खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने गर्नुपर्छ भनेर भन्या छ किताबमा चाहिँ।
खोलिदिने, भन्या छ, हो हो।
तर हामीले चाहिँ टनक्क बान्ने भनेर बान्छौँ। तर तिनी सबै कुराहरू स्वास्थ्य क्षेत्रको प्रोटोकल हुन्छ नि, जस्तो यिनीहरूको यो प्रोफेसनल स्वास्थ्य कर्मीहरूको उनीहरूको प्रोटोकलले चाहिँ के भन्छ भने सर्पदंशमा कुनै पनि फर्स्ट एड नगर्ने, केही पनि नगर्ने।
त्यस्तो छ है।
तपाईँको गर्दाखेरि के हुन्छ, त्यो घाउमा चिर्दाखेरि तपाईँको बाइट मार्क्सको आधारमा सर्पको पहिचान गर्ने पर्ने हुनसक्छ। हो, विषालु सर्प अविषालु सर्प त्यो डक्टरहरूलाई तयारी, डक्टरहरूलाई अलर्ट गर्नुपर्ने होइन, त्यसलाई आत्तिएर गरेको छ कि विषै साँच्चै चढेको छ कि भन्ने कुरा तपाईँको काट्दा बित्तिकै त्यसको बाइट मार्क्स हरायो, हरायो बाइट मार्क्स कहाँनिर।
चलो, हो एकदमै। हरायो हरायो, अब कहाँनिर हो
अनि त्यसपछि काटेको ठाउँमा घाउ भइसकेपछि त केही न केही सुजन भइहाल्छ। अब त्यो विषले भयो अथवा काटेको कारणले भयो त्यो पनि थाहा भएन, समस्या भयो।
भइहाल्छ त्यसले, त्यो पनि उसलाई चाहिँ चिकित्साको लागि समस्या भयो, स्वास्थ्य उपचारको लागि
अनि त्यसपछि बानेर भन्छ, बानेपछि सुन्निन्छ हात, अनि सुन्निएपछि पनि
एकदमै। त्यो त सुनिन्छ नि, त्यो न तपाईँको नसामा चाहिँ रगत सञ्चार हुन सकेन भने त सुनिने हो।
सुन्निन्छ, हो एकदमै तपाईँको सुन्निन्छ। अनि सुन्नेपछि पनि अब डक्टरलाई समस्या भयो, यो विषको कारणले हो अथवा बानेको कारणले हो त, के कारणले सुन्ने हो भन्ने नै उनीहरूलाई कन्फ्युजन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो बेलामा डोरी खोज्ने बेलामा बरु मोटरसाइकल खोज्नुहोस् भन्छ क्या, छिटो जानु पर्यो उद्धारको लागि, हाम्रो छिटो अस्पताल पुग्नु पर्यो क्या।
छिटो जाने उद्धारको लागि। त्यसो बान्ने काम कसैले नगर्ने,
बान्ने चिर्ने ब्लेड खोज्नु पर्ला, ब्लेड किन्न एउटालाई पठाउनु पर्ला, त्यो टाइम लाग्यो।
त्यो टाइम लाग्यो नि त।
एक मिली सेकेन्डको कुरा छ दाइ, मिली सेकेन्डको कुरा छ,
तत्काल बरु जेसुकै जस्तोसुकै सर्पले टोकोस् हामी चाहिँ अस्पताल पुग्नु पर्यो।
अस्पताल पुग्नु पर्यो। अब सर्पले टोकेको केसमा चाहिँ अझ नेपालमा त अझ अर्को, नेपालमा मात्र होइन साउथ एसियामै एउटा रेकर्ड चाहिँ के रहेको छ भने एम्बुलेन्स खोजेर अथवा अरू गाडीहरू लगेर अस्पताल जानुभन्दा मोटरसाइकलमा गएको चाहिँ छिटो तिनी मान्छेहरू बाँचेको देखिएको छ, छिटो पुग्छ।
कारण के रहेछ छिटो? ए कुनै पनि अब ट्राफिक जामको कुरा होस्, उकालो ओह्रालो होस्, यताउति हो बाटो,
तपाईँको मोटरसाइकल त तपाईँको त्यो मात्रै भएन, सहज पनि के तपाईँको हाम्रै गाउँमा अहिले त मोटरसाइकल धेरैको घरमा छ, घर घरमा मोटरसाइकल छ होइन।
जति भन्छ घर घरमा मोटरसाइकल छ एकदमै
त्यो घर घरमा भएको मोटरसाइकल तपाईँको तुरुन्तको तुरुन्त यदि ल आफ्नो घरमा छैन कसैको घरमा छ, मलाई सर्पले टोक्यो भने त त्यसले त पुर्याइदिन्छ नि त।
एकदमै एकदमै।
बाटामा हिँडिरहेको मान्छेलाई पनि ओहो मलाई सर्पले टोक्यो, मलाई तुरुन्त अस्पताल लैदियो, बसेकोमा त्यही बाइकमा बसेको मान्छे झरेर पनि त्यो बिरामीलाई लगेर जान्छ क्या।
तुरन्त अस्पताल पुर्याइदियो। अहिले त अस्पताल पुग्नु पनि त्यति समस्या छैन, अस्पताल छैन, छ त्यस्तो पनि छ पहाडी एरियातिर त।
छैन होइन, हाम्रो लागि छैन है, टाढा त टाढा पनि छ नि, फेरि टाढा त छ, पहाडी एरियाहरू छ, हाम्रो पश्चिमकै बेल्ट धेरै टाढा छ होइन। अब त्यो बेल्टहरूबाट पनि आउनलाई टाइम लाग्छ होइन।
हो हो।
अब यो कुरा चाहिँ अब सरकारले हेर्नुपर्ने हो,
पहिलो काम चाहिँ हामीले सर्पले जहाँनिर डस्यो भन्ने हामीले देख्छौँ त्यहाँनिर नचिरौँ, नगरौँ, त्यसलाई चलाउँदै नचलाउँ जस्ताको
नचिरौँ, केही नगरौँ क्या, केही पनि नगरौँ, केही नगरौँ, सकिन्छ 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 भने यतिसम्म गरौँ कि नआत्तिने। पहिलो कुरा चाहिँ नआत्तिने। सर्पले टोक्दैमा मान्छे मर्छ, मरि नै हाल्छ भन्ने चाहिँ हुँदैन होइन। तपाईँको मैले अस्ति पनि एउटा केसमा भनेको थिएँ, बिजोरीको केसमा, तपाईँको त्यो सर्पले टोकेर मान्छे मरे होइन कि अन्धविश्वासले मान्छे मरे हो। सर्पको टोकाइले सबै मान्छे मर्छन् नै भन्ने हुँदैन क्या।
हुँदैन है, त्यस्तो हुन्छ।
हो, हामी चाहिँ त्यतिसम्म आत्मविश्वास राखौँ,
त्यसैले तपाईँहरूले सर्पलाई माया गर्नु कारण त्यो पनि होला।
त्यो हो, त्यही नै हो।
अब
के के नभयो, के के नभयो, केही छैन कि त यसमा, सामान्य लिनु पर्यो क्या, सामान्य चिन्तै नलिने, सतर्क हुनु पर्यो तपाईँको।
सामान्य लिनुपर्छ, चिन्ता लिनु पर्दैन, तर सतर्क हुनु पर्यो। मुख्य कुरा सतर्क, तपाईँको भनाइ अनुसार चाहिँ सतर्क हुनु पर्यो।
हो, एउटा कुरा चाहिँ एउटा कोब्राको विषयमा चाहिँ मैले भन्नै पर्ने एउटा कुरा के छ भन्दा तपाईँको सबै सर्पले हामीले चाहिँ एउटा तब्काले चाहिँ सर्पले नचलाएसम्म टोक्दैन, नचलाएसम्म टोक्दैन भन्छौँ नि, तर अरू केसमा त त्यो ठिकै छ।
प्लिज। भन्छ,
मैले अहिलेसम्म अध्ययन गरेको यो कोब्राको विषयमा चाहिँ के देखेँ भने चाहिँ कोब्रा भनेको डुमडुमे नि, यो केसमा चाहिँ के छ भने उसले चाहिँ हामीलाई देख्छ, जस्तो अवस्थामा पनि उसले हामीलाई देख्छ, अँध्यारो होस् पुरै अँध्यारोमा चाहिँ उसले हामीलाई देख्यो, तर हामीले उसलाई देखेनौँ होइन।
देख्छ, त्यस्तो हुन्छ है उसको, देख्छ,
उसले चाहिँ हामीसँग डराएर फन फैलाएर बसिरहेको छ एउटा कुनामा भएर। हामी चाहिँ हाम्रो हातमा लाइट पनि छैन, केही छैन, हाम्रो बुट छैन, केही छैन, हामी सुई सुई गयौँ अगाडि, त्यसकै अगाडि नजिक गयौँ भने त उसले हान्ने भयो क्या।
उसकै नजिक गयौँ हामी,
ऊ चाहिँ हामीसँग डराएको हुन्छ, आत्मरक्षाको लागि उसले हान्छ, उसलाई चाहिँ चलाउनै पर्दैन, उसलाई टेक्किनु पर्दैन, केही गर्नु पर्दैन, उसले चाहिँ तपाईँको नजिकै हामी पुग्यौँ भने उसले हानिदिन्छ, ऊ चाहिँ डराएको हुन्छ कि पहिले।
उसको आत्मरक्षा, आत्मरक्षा। डराएको हुन्छ,
अरू सर्प चाहिँ चलाएर टोक्छन् होइन, चलायो कतै च्याप्यो अथवा केही भयो भने टोकेला, तर यो चाहिँ पहिल्यै सतर्क भएर बसिरहेको हुन्छ कि आफू हामीलाई देखिरहेको हुन्छ, उसले अँध्यारोमा उसले हामीलाई देखिरहेको हुन्छ, हामीले उसलाई देख्दैनौँ
केही गर्यो भने। त्यसमा सर्पलाई हामी सर्पको नजिक, सर्पलाई चाहिँ हामीले जिस्क्याए जस्तो आदि इत्यादि केही गर्यौँ भनेपछि उसको आत्मरक्षाको लागि आक्रमण गर्ने भयो, होइन भने सर्पले चाहिँ खोज्दै लखेर्दै टोक्छ मार्छ भन्ने चाहिँ होइन।
मात्रै हो, मात्रै हो। सर्पलाई हामीबाट होइन, हामीबाट सर्पलाई कुनै पनि फाइदा छैन, मान्छेबाट सर्पलाई कुनै पनि फाइदा छैन। यति मात्रै हो, सर्पले चाहिँ हाम्रो हानि के गरिदिन्छ भने हामीले पालेका चराका चल्लाका बच्चाहरू खाइदेला, अन्डाहरू खाइदेला होइन, उसले हामीलाई गर्ने हानि भनेको खासमा गर्ने भनेको त्यति हो।
खाइदेला, त्यति मात्रै हो।
हामी आफू सतर्क भयौँ, हामीले चाहिँ देखिरहेको अब केही नपर्दासम्म केही नहुने कि मान्छेको जात नि दाइ, केही नपर्दासम्म केही नगर्ने।
हो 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 हो, त्यही न हो, त्यही हो।
तपाईँको घरभरि प्वालै प्वाल हुन्छ, मान्छे त्यत्तिकै बसिरहन्छ। अनि सर्प जब देखिन्छ अथवा टोक्ला, अनि त्यस बल्ल त्यो सर्पको प्वाल टाल्नुपर्छ।
बसिरहेको हुन्छ। हो।
हामीलाई फेरि समस्या के हो भन्दा सर्प अहिले धेरै देखिन्छ, सर्प घट्दैन दाइ। यो सर्प हामीले जुन जुन देखिने यो बढिरहेछ नि, यो बढेरै जाने हो।
अब
किनभने एउटा घरको परिवार चार भाइमा फुट्यो भने चारवटा घर बन्छ दाइ।
बन्छ।
कहाँ बन्ने हो त्यो? खेतमा बन्ने हो, खोला नासेर बन्ने हो, होइन?
त्यही हो, एकदमै हो हो।
अनि बस्ती खेतबारी उसकै घरमा बनाउनु त हो नि।
बस्तीको रूपमा चाहिँ हामीले उही खेत एकदम हो, त्यही नै हो, घरमै त्यही हो, हो हो।
सर्पको घरमा हामीले घर बनाएपछि अनि सर्प जान्छ कहाँ? हाम्रै घरमा आउनु त हो नि।
त्यस कारण सर्प घट्दैन, बढ्छ।
बढ्ने नै हो यसको चाहिँ देखिने, यसको चाहिँ घटनाहरू बढ्ने नै हो। यो त घट्ने चान्सै छैन।
त्यसकारण हाम्रो चेतनामा विकास हुनु पर्यो।
हाम्रो चेतना विकास हुनु पर्यो। हामीले चाहिँ सर्प भनेको केही होइन है, सर्प भनेको केही होइन। हामी चाहिँ सतर्क चाहिँ रहन पर्यो, सतर्क। म दाइ म यति कुरा गर्छु होइन सर्पको विषयमा, मलाई नदेख्दासम्म डर लाग्छ। मलाई यति डर लाग्छ कि दाइ म अहिले बुट नलगाएर वनमा छिर्न सक्दैन है, म नै छिर्न सक्दैन।
तपाईँ जस्तो मान्छे
म त्यो भनेको म सतर्कता बनाएको के।
हो
म सामान्य टोयलेटमा जानु पर्यो भने चाहिँ मैले तपाईँको चारचोटि लाइट बालेर पुरै हेरेर टोयलेट हेरेर अनि बल्ल म बस्छु, किनभने मैले सतर्क भएको हो कि।
हेरेर त्यो त एकदमै त्यो टोयलेट सिटमा पनि बस्न सक्छ।
मैले देखाएको छु नि त, हो मैले देखाएको छु नि त दाइ, मैले देखाएको छु। तपाईँको एकचोटि मरेर बाँच्ने हो के, बाँच्नु त बाँच्छ मान्छे, तर एकचोटि त पुरै सिद्धिने हो नि त, देखाएको छु मैले।
हो, बाँच्यो पुरै।
हो त्यसले गर्दाखेरि हामी सतर्क रहने हो। हामीले चाहिँ सर्पको यो घटनाहरू घट्लान् भन्ने त सम्भवै छैन, यो त बढेरै जाने हो।
अब यो सर्पलाई संरक्षण गर्ने कुरामा पर्यावरणसँग जोडिएको छ भनेर मैले अघि पनि भने, तपाईँको परिचय दिँदै गर्दाखेरि के के फाइदा छ यसबाट अन्तिममा यो?
एकदम एकदम एकदम।
हजुर,
अब एउटा कुरा दाइ, सबै प्राणीहरूको पर्यावरणमा उत्तिकै महत्त्व छ,
कुनै न कुनै तरिकाबाट जोडिएको छ।
उत्तिकै महत्त्व छ। सबै चिजहरू सर्कलमा छ, सबै सर्कलमा छ होइन, इकोसिस्टम चलिरहेछ, सर्कलमै चलिरहेछ।
इकोसिस्टम।
अब तपाईँको एउटा कुरा त अब वातावरणमा भएको प्रदूषण चिजहरू सर्पले लिन्छ भन्ने भयो। अर्को नर्मल्ली हामीले सामान्य हिसाबमा अब त्यो त भन्लान् के छ र हाम्रो हावामा के खाइदिया छ र सर्पले भन्लान्, तर सामान्य हिसाबमा हाम्रो सामान्य हिसाबमा बुझ्ने हामी खेती किसानी गर्ने मान्छेले के बुझ्नु पर्यो भने तपाईँको यो इकोसिस्टम हो कि तपाईँको सर्पलाई मार्यो, सर्पले मुसा खाएन भने मुसाको सङ्ख्या बढ्छ,
हो हो, एकदम हो,
मुसाको सङ्ख्या बढ्यो भने तपाईँको हाम्रो खेतीबाली नष्ट हुन्छ, हाम्रो घरको अनाज नष्ट हुन्छ, हामीले खाने के हो, त्यही इकोसिस्टम चल्ने हो।
नष्ट हुन्छ। एकदम हो, उसले उसलाई चलाइरहेछ, उसले उसलाई चलाइरहेछ, उसले उसलाई चलाइरहेछ,
अब यिनलाई सन्तुलन गर्ने त, यिनलाई सन्तुलन गर्ने त आफैमा प्रकृतिले नै दिएको छ त।
दिएछ
तपाईँको न्याउरी मुसा दिएको छ है, अरू त्यही अर्को किङ कोब्रा दिएको छ होइन, उसैले सर्पले सर्पलाई खान्छन् होइन, उनीहरू त आफैमा चलिरहेछन् त, उसको यिनीहरूको आफ्नो इकोसिस्टम चलिरहेछ त, हामी किन छिर्नु पर्यो त?
एकदमै हो, दिएछ, उसैले खाइदिन्छ। त्यो सिस्टममा हामी किन जाने, बरु हामी सतर्क रहनु पर्यो एकदमै।
हामी सतर्क रहेर बस्ने हो।
यो विषयमा सचेतना दिनको लागि चाहिँ राज्यले अहिले केही चालेको छ कदम, तपाईँहरू जस्तो अभियन्ताहरूलाई जोडेर, त्यो पालिका होस् अथवा चाहिँ जिल्ला प्रशासनै होस् अथवा
यस्तो अहिलेसम्म चाहिँ दाइ मैले पाएको सहयोग, मैले चाहिँ अब कुराहरू चाहिँ धेरै स्कुलहरूमा के अरे धेरै पालिकाहरूमा पनि राखेँ होइन, हाम्रै तुलसीपुर नगरपालिकामा। अनि मैले चाहिँ यही सिजनको बेलामा कुराहरू राखेँ होइन, अनि त्यसको त्यो बेलामा चाहिँ अब उहाँहरूको बजेट छैन अथवा के छैन भन्नुभयो होइन, ठिकै छ त्यो, अब त्यो उ गर्ने उहाँहरूले उ गर्नु भएन। अनि यस विषयमा चाहिँ दाइ यो अगाडि बढ्नै पर्छ सबैलाई सचेतनाको लागि, म मात्रै होइन अरू एक दुईजना जन्मिनुपर्छ।
आफ्नो नागरिकलाई सचेतना दिने, सर्पलाई संरक्षण गर्ने र सुरक्षित गर्नको लागि त यो विषयमा चाहिँ पालिका तहमा स्थानीय सरकारको त पहिलो कर्तव्य होला नि।
एकदम एकदम पहिलो कर्तव्य दाइ। पहिलोमा तपाईँको अहिलेसम्म चाहिँ हामीले गरेको भनेको एउटा सरकारी निकायमा काम गरेको भनेको एउटा तपाईँको त्यही एक नम्बर वाडा, हाम्रो एक नम्बर वाडा चाहिँ एक नम्बर वाडामा चाहिँ उहाँहरूले आफै बोलाउनु भयो, उहाँहरूले आफै उ गरेर निम्तो गरेर चाहिँ उहाँहरूले कार्यक्रम राख्नुभयो, एकदमै प्रभावकारी कार्यक्रम भएको हो दाइ त्यहाँ होइन, त्यहाँ चाहिँ गर्नुभयो।
वडा नम्बर 1 मा
अरू सरकारी निकायमा कुनै पनि कार्यक्रम भएको छैन, एकदमै शून्यतै छ, कुनै पनि कार्यक्रम भएको छैन।
शून्यता छ। तर अलि अलि त्यो फेसबुकमा हेर्दै गर्दाखेरि तपाईँहरूलाई कतै अप्रत्यक्ष कोट गरेको संरक्षणकर्ताहरूसँग पनि समन्वय भन्ने यस्तो कुरा हुनाले अब अलिअलि चिन्न थाल्यो भनेर भन्न सकिने हो।
एकदम अलिअलि चिन्न थाले, अब अलिअलि अब गरेको आधारमा सम्मान गर्न थाले होइन, अब दोसल्ला सोसल्ला उडाइदिन थाले।
थाले हो,
अनि तपाईँको अस्ति वनले चाहिँ अलिकति सामानहरू पनि दियो हामीलाई चाहिँ उसको लागि, हामीलाई चाहिँ उद्धार गर्नको लागि आवश्यक सामग्रीहरू भनेर चाहिँ वनले पनि दियो।
दियो तपाईँको उसमा चाहिँ त्यो चाहिँ
अलिअलि अलिअलि हुँदैछ दाइ। अब वडा नम्बर 7ले मलाई चाहिँ पहिलो सहयोग चाहिँ वडा नम्बर 7ले गरेको, रामबहादुर जीसी अङ्कलले चाहिँ उहाँले चाहिँ अब सामानहरू किन्नलाई खरिद गर्नलाई सामग्रीहरू एकदम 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 धन्यवाद दिन्छौँ।
उसो भए उहाँ साथले गर्यो, जसले गर्नुभयो उहाँलाई चाहिँ हामी धन्यवाद पनि दिन्छौँ।
उहाँले चाहिँ सामानहरू खरिदनलाई चाहिँ मलाई केही बजेटहरू निकालिदिनु भयो होइन। अब यस्तो पनि छ कि दाइ, अब यस्तो महँगाइमा समाजसेवाले मात्रै गरेर खाना खाइएला जस्तो पनि छैन कि दाइ।
हुँदैन, हुँदैन, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
अब तपाईँको तेल हाल्नलाई पैसा हुँदैन दाइ, कहाँ पुग्नुपर्छ, के गर्ने के?
अनि त्यो स्वयंसेवी भनेर के गर्ने, त्यो भोलिन्टियर भनेर कसरी गर्ने, गाह्रो छ।
के गर्ने होइन?
त्यसकारण चाहिँ हामी के भन्न सक्छौँ भने आजको कार्यक्रममा सबैभन्दा नजिकको चाहिँ हाम्रो सरकार भनेको स्थानीय सरकार।
स्थानीय सरकार
स्थानीय सरकारले हामीलाई चिनिदियोस्, आफ्ना जनतालाई बचाओस् र यो पर्यावरणीय संरक्षण भनेर जुन किसिमको चाहिँ कुरा गर्छ स्थानीय सरकारले गर्छ, त्यो चाहिँ यहाँनिरसम्म पनि पुगोस्।
एकदम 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 हो कुरा गर्छ, बजेट निर्धारण गर्छ होइन, पुगोस्। एकदम एकदम दाइ। यो सर्पलाई पनि तपाईँको सर्पलाई चाहिँ वर्षायाम तपाईँको के अरे चैत लागे वैशाख लागेपछि हाउगुजी गराउने, हाउगुजी गराउने, असोज लागेपछि बिर्सिने,
गराउने, बिर्सिने, जाडो महिना भएपछि देखि बिर्सिने।
महिनामा नदेखेपछि बिर्सिने, देखेपछि मात्रै अब हाउगुजी ओहो ओहो भन्ने आफू आफू डराउने। तपाईँको यहीँ बिजोरीमा ऊ बित्नु भयो नि त अस्ति सर्पले टोकेर, के अरे पूर्व जनप्रतिनिधि नै हो उहाँ, उहाँलाई पनि सर्पले टोकेर मर्यो।
नो, हो, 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 हो।
जनप्रतिनिधि जस्तो मान्छे धामीकोमा जानुभयो, उहाँलाई नलेज छैन होइन, जनप्रतिनिधि जस्तो मान्छे धामीकोमा जानुभयो।
अनि
यस्ता जनप्रतिनिधि अहिलेको अवस्थामा पनि हाम्रोमा पनि छन् के,
जसले गर्दा यो चासै छैन।
चासै छैन, परेपछि मात्रै गर्ने।
त्यसकारण प्रभात, आजको कार्यक्रममा हामी के भनौँ भने जनप्रतिनिधि होस्, राज्यका विभिन्न निकाय हुन्, सर्प संरक्षण पनि गरौँ, यसको चेतनाको विकास पनि गरौँ।
एकदम एकदम
त्यसका लागि चाहिँ तपाईँहरूसँग हामीसँगै हातेमालो गर्दै अगाडि बढौँ।
एकदम एकदम दाइ, एकदम धेरै धन्यवाद दाइ, धन्यवाद।
समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।